दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला डेली अनलाइन मिडिया हेर्दै हुनुहुन्छ। म रविन्द्र थापा उपस्थित भइसकेको छु। निकै दुखद खबरका साथ उपस्थित भएको छु। कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वार्ड नम्बर 2 गोर्सिङेमा 13 गते आफ्नै बुहारीले ससुराको निर्मम तरिकाले शरीरका प्रत्येक भागमा टुक्रा टुक्रा गरी हत्या गरिएको समाचार बाहिर आएको छ।
हो, उहाँ चाहिँ बुहारी नै हो हत्या, त्योभन्दा अन्त हुन सक्दैन, एकदम सरासर जानाजानी नै छ, उहाँदेखि अरूको हात छैन।
बुहारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। खास के भएको थियो त त्यो दिन?
उहाँ चाहिँ के भन्नुहुन्छ भनेदेखि अब त्यसै दिन बिहान उहाँ बुहारी घरमा आउने, अनि त्यसपछि गएर उसको चाहिँ आइसकेपछि पनि उसका धेरै त्यो दिनभरिमा धेरै फरक फरक ढङ्गका बोलीहरू उनको आइराखेको थियो हामीसँग। एकछिनमा एक थोक भन्छन्, एकछिनमा एक थोक भन्छन्, उनको अलिकति त्यो फ्रेस पनि थिएन के।
बुहारीसँग पनि बेला बेलामा खटपट परेको पनि स्थानीयले बताउनुहुन्छ। जुन 13 गते हत्या भयो दिउँसोतिर, बुहारी त्यसको बिहान मात्रै घरमा आएको खबर आएको छ। एउटा ससुरालाई मार्नै पर्ने, ससुरालाई हत्या गर्नुपर्ने कारण चाहिँ के थियो होला? यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले सम्पूर्ण नानीबेली प्रस्तुत गर्नेछौँ।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
यो बुहारीले नै हत्या गरेको भन्ने न्युज पनि बाहिरिएको छ समाचार। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ छिमेकी हुनुहुन्छ, अलिक नजिकदेखि बुझ्नु पनि भयो होला।
हजुर, हो, उहाँ चाहिँ बुहारी नै हो हत्या, त्योभन्दा अन्त हुन सक्दैन, एकदम सरासर जानाजानी नै छ, उहाँदेखि अरूको हात छैन।
बुहारीले नै हत्या गर्नुभएको हो भनेर ठोकुवा चाहिँ कसरी गर्न सक्नुहुन्छ? के कारणले गर्नुहुन्छ?
उहाँ चाहिँ के भन्नुहुन्छ भनेदेखि अब त्यसै दिन बिहान उहाँ बुहारी घरमा आउने, अनि त्यसपछि गएर उसको चाहिँ आइसकेपछि पनि उसका धेरै त्यो दिनभरिमा धेरै फरक फरक ढङ्गका बोलीहरू उनको आइराखेको थियो हामीसँग। एकछिनमा एक थोक भन्छन्, एकछिनमा एक थोक भन्छन्, उनको अलिकति त्यो फ्रेस पनि थिएन के। आएपछि उनी सधैँ आउँदाखेरि एकदम बिहानैदेखि टिपटाप हुने, मेकअप गर्ने, एकदम राम्रो भएर उनी हिँड्थिन् भने त्यो दिन उनको त्यस्तो पनि थिएन। उतिखेर एउटा बोल्छिन्, उतिखेर एउटा बोल्छिन्, तिनको बोलाइको पनि फरक थियो र त्यस कारणले पनि हामीले चाहिँ भन्न सक्छौँ मृतक हुनुहुन्थ्यो उहाँ चाहिँ त्यस्तो व्यक्ति हुनुहुन्थ्यो कि एकदम सिधा, एकदम सज्जन, त्यत्तिको पुरुष त हाम्रो यो लाइनमा लगभग यो क्षेत्रमा हुनुहुन्थेन। उहाँसँग कसैको रेसिपी कसैको इत्यादि त्यस्तो केही पनि थिएन, अरूको हात होइन, एकदम सत सत बुहारीको हो।
बुहारी जो लक्ष्मी बोहरा छेत्री पौडेल हुनुहुन्छ होइन, पछि कहाँ बस्नुहुन्थ्यो उहाँ?
उहाँ चाहिँ अहिले उहाँको बिहा भएको त लगभग अब 6 वर्ष भइसक्यो, तर यहाँ घरमा उहाँ खासै बस्नुहुन्थेन, कहिलेकाहीँ आउने पाहुना जस्तै आउने जाने गर्नुहुन्थ्यो। अब काठमाडौँतिर जब गर्छु, ऊ चाहिँ एउटा स्टाफ नर्स पनि हो, काठमाडौँमा जब गर्छु भन्नुहुन्थ्यो। त्यसपछि उतै काठमाडौँतिरै बस्नुहुन्थ्यो।
तपाईँहरूसँग कस्तो व्यवहार थियो बुहारीको?
हामीसँग त राम्रो थियो, हामीहरूसँग त आउने बोल्ने यताउता एकदम राम्रो व्यवहार थियो, हामीसँग त्यस्तो केही खासै थिएन। उनको जति थियो घर परिवारमा रेसिपी थियो। हिजोका दिनमा पनि यो घरमा अलिकति खटपट चलिराखेको थियो, द्वन्द्व मचाउने इत्यादि। उनले घरको पनि अलिकति
के विषयमा चलेको थियो दिदी खटपट, अलिकति त्यो भनिदिनु त।
यिनीहरूको के थियो भनेदेखि उनीले विदेश जान्छु भनेर यो घरबाट उनले चाहिँ मैले नाम निकालेँ अस्ट्रेलिया जानको लागि, मलाई चाहिँ पैसा चाहियो भनेर यो घर परिवारले उनलाई चाहिँ अब कति पैसा 6-7 लाख रुपियाँ कति दिउँ भन्नुहुन्थ्यो, पैसा दिनुभएछ। दिएपछि उनले त्यो पैसा न मेन पावरमा बुझाएर जाने अवस्था, न घरमा घरकाले भन्नुभयो आज होला भोलि होला भोलि होला भन्दा भन्दै केही समय बितिसकेपछि घरकाले त खोज्नुपर्ने बाध्यता पनि भयो कि अब जाने कागजपत्रहरू देखाउनु पर्यो, होइन भने पैसा कहाँ छ भनेपछि उनले त्यो पैसा पनि अलिकति हिनाबिना पारेको, ल मैले चाहिँ पैसा बुझाउन जान भनेर गएको, एउटा पसलमा चाट खान पसेको, टेबलमा पर्स राखेर टोयलेट गयो, आउँदाखेरि पसै लगिदियो भन्ने यस्ता कुराहरू गरिन्।
कति लाख थियो दिदी पैसा?
खै अब यति भन्ने त मलाई त्यति क्लियर थाहा भएन, पैसा हरायो भन्ने सुन्यो। यहाँहरूले त हामीले त धेरै 6-7 लाख रुपियाँ पैसा दिएको भन्ने कुरा गर्नुहुन्छ। र त्यसपछि ती कुराहरू भएर अनि त्यसपछि उनले आफ्नो घरको जुन सुनहरू यता त्यता उनले बेच्ने, यसो उसो गर्ने, आफ्ना पनि भ्याउने र मेरो छैन लगेजमा राखेको छु भनेर अब चेलीबेटीको पनि लगेर फिर्ता नगर्ने, अब धेरै तैनातको अवस्था सुन्न हामीले पायौँ। पाउँदाखेरि उनीहरूको त्यस कारणले पनि अलिकति द्वन्द्व चलेको थियो र घरमा आफूमा त चलेको थियो। यो दसैँदेखि यता तिहारको बिचमा आएको बेलामा पनि यहाँहरूको एकदम धेरै अघिल्लो दिन साँझ बेसरी झगडा भयो। भइसकेपछि अनि यो जुन मृतक दाइले भन्नुभयो, बहिनी मलाई त साह्रै गाह्रो भयो, समस्या भयो, लौ न गइदिन पर्यो, सम्झाइदिन पर्यो भनेर आउनुभयो। मैले भने पहिला त दाइ हजुरको घर परिवारको एउटा झगडा हो, भर्सक तपाईँ आफै मिलाउँदा राम्रो होला भन्ने कुरा गरेँ। गरिसकेपछि सकिएन भन्नुभयो एकदम। त्यसपछि म गएँ, हेर्नुहोस् गएपछि साँझमा घरमा गएँ। गइसकेपछि एकदम के उसले आफै नि भन्ने कि ल आन्टी मेरो बच्चा मारिदिनु लायो, यसले चाहिँ यहाँबाट मारेर फालिदिन्छु भन्छ, बच्चा फालिदिनु लायो भनेर एकदम बच्चा समातेर चिच्याउने कराउने इत्यादि भइसकेपछि मैले भने त्यसरी कसैले मार्न मिल्छ? उसले बच्चा माऱ्यो भने त्यसलाई चाहिँ हामीले बस्न दिन्छौँ यो ठाउँमा?
श्रीमानलाई भन्नुभएको थियो कि ससुरालाई?
श्रीमानलाई, हजुर हजुर, माऱ्यो भने अनि त्यसपछि त्यसलाई हामीले बस्न दिन्छौँ?
श्रीमानलाई।
हामी के हो, हामी यहीँ नजिकै छौँ, त्यसको लागि तिमीले के बोल्यो कि त्यस्तो, त्यही हो तिम्रो बोल्ने तरिका भनेर मैले अनि त्यसपछि भने। भनिसकेपछि अनि त्यहाँबाट उसैको श्रीमानले भने ल ठिक छ, तँलाई यो घरमा बस्न त्यस्तो भयो भने आन्टी कहाँ गएर बस पनि भन्यो। त्यसपछि त्यहाँबाट मैले भने ल हिँड जाऊ हाम्रो घर गएर बसौँ आज, भोलि उज्यालो हुन्छ, यो रातिमा झगडा चाहिँ नगरौँ, भोलि उज्यालो भइसकेपछि त्यसपछि तिमी पीडित भए पनि तिमीलाई हामीले न्याय दिन्छौँ, यहाँ पीडित भयो भने हामीले न्याय दिन्छौँ, यो समाज छ, समाज नभए अरू छ, निकायहरू छ, किन यस्तो गर्छौ भनेर भनियो। भन्दाखेरि मेरो घरमा पनि जान्न भन्छ, अनि तल कोठामा गएर सुत भन्दा कोठामा पनि जान्न भन्छ, अनि यति बच्चा समातेछ, करा छ, चिच्चा छ हेर्नु। अनि त्यसपछि लास्टमा मैले के भने ल बाउले मार्छु भनेर भन्यौ, ल शङ्कर त्यो बच्चा लगेर तिमीले सुत, त्यो बाउलाई देऊ बच्चा ल हेरौँ त कतिको मार्दो रहेछ, बोलेर मात्रै हुन्छ भने मैले। भनेपछि न बाउलाई दिन्छ न केही। त्यसपछि धेरै बेर एकदम बेसरी पहिले त राम्रोसित सम्झाएँ मैले, पछि अलिकति दबाब तरिकाले नै गाली गरेँ। गाली गरिसकेपछि अनि शान्त भएर र त्यसपछि तल रुममा झरेर र सुते उनीहरू भन्ने सुत्न झरे। सुत्न झरिसकेपछि म घरमा आएँ। घरमा आएपछि हेर्नु एकदम झगडा बुढाबुढी, त्यो उसको श्रीमानको गला च्याप्न गएर एकदम यो उनी बनाइदिएको थियो कि घाउै घाउ बनाइदिएको थियो। अनि बेसरी त्यहाँ हलकल परिसकेपछि अनि भित्रबाट आमाहरू आएर र ढोका खोलेर गर्दाखेरि आमा मलाई केही पनि भएन, ठिक छ भन्ने कुरा भयो। रातभरि कराइराखेको थियो, राति ढोकामा कपडाहरू लगाएर थुप्रो लगाएको। अनि त्यसपछि घरमा चापी लगाएर र राख्नु भएको थियो। घर परिवारहरूले बाहिर निस्किन्छु म, मार्न लाएँ, म चौरमा जान्छु भनेर कराइराखेको छ। हामीले चापी बन्द गऱ्यौँ भने रातिमा ठिकै छ भन्ने कुरा भयो। बिहान फेरि उसले त्यो चापी फोड्न लगाएको थियो, लाग्दाखेरि अनि दाइले बहिनी हेर्नुहोस् न भन्नु। अनि म आएर अनि त्यसपछि ढोका खोलियो, त्यो कपडा लगेर भित्र राख तिमीले भने, अनि भित्र लगेर राख्यो। त्यसपछि हामी केही एउटा वडा अध्यक्ष लगायत केही दुई चारजना महिला दिदीबहिनीहरू बसेर हामीले सम्झाइ बुझाइ गरेर छोड्यौँ। छोडेपछि एक दिन त्यो दिन भयो, अर्को दिन बस्यो। त्यसको अर्को दिन ऊ माइत जान्छु भनेर ऊ गई। यहाँबाट गइसकेपछि अब माइत गयो कि अब काठमाडौँतिर गयो, कता गयो हामीलाई त्यति थाहा भएन होइन।
भनेपछि यो घरमा कलह पहिलेदेखि भइरहेको थियो।
भइराखेको थियो हजुर,
त्यो घटनाको दिनको बिहानदेखि साँझसम्म के भएको थियो त्यो जानकारी दिनु न थोरै।
त्यो दिनको बिहान बिहान उता अब त्यहाँ बसेर आएको हजुरले अब होटलमा नि बुझ्यौँ भन्नुभयो होइन। बिहान घरमा आइसकेपछि म आउँदाखेरि त मैले देखेन है, म भित्रै थिएँ। अनि मेरै घरमा गयो, गइसकेपछि आन्टी नमस्कार भन्दै गयो। ल ठिक छ आयौ भने मैले आएँ आन्टी भन्ने कुरा गरेँ। ल ठिक छ तिमी आयौ, अब तिमी बुहारी मान्छे हौ, बुहारीले गर्नुपर्ने कर्तव्य के हो त्यो गर्नुपर्छ, बिहान छिटो उठ्ने यता त्यता गर्ने, अनि घरमा त्यस्तो वृद्ध बाआमा हुनुहुन्छ, अरू कोही छैन, ठिकै छ, संरक्षण गर्ने, घरको रेखदेख गर्ने, घर बस तिमी, ठिकै छ, राम्रो भयो भन्ने कुरा मैले गरेँ। गरिसकेपछि उसले गर्ने आन्टी बुवा पनि खुसी हुनुभयो, मामी पनि खुसी हुनुभयो, दिदी पनि खुसी हुनुभयो भन्ने कुरा गरिन्। गरिसकेपछि किन नहुने नि, आफ्नो घर परिवारको मिलन भयो भने त खुसी त नहुने कुरै भएन नि भने मैले त्यति भनिसकेपछि फेरि घरमा आयो। आइसकेपछि केही समयपछि फेरि मेरै घरतिर गयो। गइसकेपछि बच्चालाई खाना खुवाउँदै गएको थियो। गइसकेपछि मैले भने खाना कसले पकायो त्यो भने मैले भनिसकेपछि अनि बुवाले दाल भात पकाउनु भयो, म चाहिँ तरकारी बनाएँ भन्ने कुरा गरेँ। राम्रो भयो, ल खाऊ ठिकै छ भने मैले। त्यो भनिसकेपछि म मेरै घरको अगाडि हामी दुई चारजना दिदीबहिनी त्यहाँ जुटेर बसेका थियौँ। बसेपछि त्यसको एक घन्टापछि फेरि गए त्यो महिला। गइसकेपछि के भने भन्नुहुन्छ भने एकजना पुरुष छ, पातलो छ, अनि त्यसपछि हाफ कट्टु लगाएको छ, सेतो धर्के सर्ट लगाएको छ, अनि उसको साथमा साइकल पनि छ, यता जान्छ मेरै घर हेर्छ, मेरो बच्चा हेर्छ, अनि त्यसपछि उता जान्छ हाम्रै घर हेर्छ, मेरो बच्चा हेर्छ, मलाई हेर्छ, अनि त्यसपछि यताबाट खेतमा पनि गयो, हाम्रै घर हेऱ्यो आन्टी भन्ने कुरा गर्यो। गरिसकेपछि एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि तिमीले यताबाट हेर्छ उताबाट हेर्छ भन्ने कुरा गर्नुहुन्न, घरमा बस, ढोका सोका लाऊ भन्ने कुरा उहाँले गरिदिनु भयो। अनि त्यसपछि मैले भने कि बाटोमा हिँड्दै र हेर्दैमा चाहिँ किन हेऱ्यो भन्न मिल्दैन, आफू चाहिँ सुरक्षित रहने भनेर मैले ती कुराहरू गरेँ। गरिसकेपछि हामी एकछिन केही यताउता पनि भइयो। भइसकेपछि अनि उहाँ दाईको दिदी आउनु भएको थियो। दिदीलाई चाहिँ उहाँ दाईले 1 बजीतिर बाटोमा पुऱ्याएर अनि उहाँलाई बिदाई गरेर घरमा आउनुभयो। घरमा आउन नभ्याउँदै उतै चाहिँ हुनुहुन्थ्यो। अनि त्यसपछि त्यही महिलाले के भनेर भने भनेदेखि त्यही मेरै घरको अगाडि बसेर बुवा हजुर कहाँ आइसिनुहुन्छ, छिटो आइसोस् न, नातिले हजुरलाई खोजेछ भनेर त्यतिखेर पनि त्यसले फोन गरेकी छ त्यही हाम्रै घरबाट। अनि त्यसपछि हामीहरू त्यो भइसकेपछि अझै फेरि पनि हामी यताउता भइयो।
त्यति बेला धनराज पौडेल जो मृतक हुनुहुन्छ उहाँ घरमा हुनुहुन्थेन?
भइसकेपछि त्यतिखेर उसले त्यो फोन गर्दाखेरि उहाँको दिदी आउनुभएको थियो, उहाँले दिदीलाई बाटोमा गाडी चढाउनु जानुभएको थियो कि। अनि त्यसपछि कतिखेर अब फेरि त्यसले त्यो भनिसकेपछि एकछिनपछि अब उहाँ आउनुभयो। आउने बेलामा त मैले देखेन। अनि त्यसपछि हामीहरू यताउता भइयो। भइसकेपछि यहाँ फेरि बुवा हुनुहुन्न भन्ने कुरा पछि भन्ने कुराहरू गरिराखेको छ। त्यही पनि हामीले के सोच्यौँ, अब उसले भनेको थियो कि बुवाले बुवा आमालाई चाहिँ गिलो गिलो रोटी बनाएर चिया बनाएर खुवाउनु भनेर जानुभयो बुवाले, मैले चाहिँ रोटीहरू बनाएर खुवाएँ भन्ने कुरा पनि आएको थियो। आउँदाखेरि अनि हामीले सोच्यौँ कि अब त्यस्तो आएपछि पनि कतै गएर नभुल्ने मान्छे, अब बुहारी आएछ, आइसकेपछि बुवा आमालाई नास्ता बनाएर खुवाएकी छ र केही अब एकछिनपछि जान्छु भनेर कतै भुल्न पनि हुन्छ भन्ने कुराहरू हामीले गरियो। गरिसकेपछि अनि त्यो हुँदाखेरि त्यो पनि हामीले अलिकति त्यति के सिरियली रूपले अलिकति गइएन। नजाँदाखेरि पछि फेरि साँझ परिसकेपछि बच्चालाई बुवा आउनु भएन, खाना पकाउन रह्यो, बच्चालाई चाहिँ खाना खुवाउनु पर्यो, भोकै भयो भनिसकेपछि ऊ चाहिँ मेरो यो त्यही 6 बजीतिरको कुरा हो, साँझ भनौँ, छ पनि बजेको थिएन होला त्यतिखेर।
कति बजीतिरको कुरा थियो त्यो?
अनि त्यसपछि हाम्रै घरतिर आएर उसले चाहिँ बच्चालाई खाना मेरै बुहारीले दिएर खाना दिए, मम्मी बाबुलाई खाना दिएँ भने ठिकै भयो, राम्रो भयो भन्ने कुरा मैले गरेँ। त्यतिखेरसम्म पनि अझै हामी चाहिँ सिरियलीमा भइएन कि कतै हुनुहुन्छ होला भन्ने बुझियो। बुझेपछि त्यसभन्दा पहिले पनि उसले चाहिँ बुवा कता जानुभयो कता जानुभयो, मेरो मोबाइल चाहिँ कोठामा बुवाले थुनिदिनु भएछ, बाबुले कार्टुन हेरिराखेको थियो, बुवा पनि त्यहीँ हुनुहुन्थ्यो, मेरो मोबाइल पनि बन्द गरेर जानुभएछ, तिम्रो मोबाइल मलाई आधा घन्टा ल्याऊ भनेर मेरो बुहारीसँग मागेको रहेछ, मेरो बुहारीले दिन्छ, अरू जे भन्नुहोस् म दिन सक्छु, मैले मोबाइल चाहिँ दिन सक्दिनँ भनेर उसले चाहिँ मोबाइल दिएन्छ। नदिएपछि त्यसपछि साँझ त्यो बच्चालाई त्यो खाना खुवाउने भइसकेपछि अझै पनि त्यति ऊ भएन कि। अनि म त्यही घरतिरै आफ्नै घरतिरै थिएँ। त्यसपछि नानीहरूले मलाई चाहिँ खाना खान आउनु मम्मी भनेपछि म बाहिर आएँ। आइसकेपछि म भित्र पसेँ किचनतिर पस्दाखेरि अनि एकजना भाइ उहाँ जुन मृतकको बहिनी आउनुभएछ, आएर त्यसपछि मेरो दाइ कहाँ गयो भनेर रुँदै निस्केर जानुभएछ, त्यो पुलनिर जानुभएछ। गइसकेपछि एकजना भाइले भन्नुभयो कि मलाई दिदी त्यो घरको दिदी त दाइ कहाँ गयो मेरो भनेर रुँदै जानुभयो, पुलमा गएर रुनुभयो भन्ने कुरा गर्नुभयो। भइसकेपछि त्यसपछि म फेरि निस्केर गएँ, हो के भयो त नि भनेर बल्ल मलाई चाहिँ अलिकति उ भएर अनि म गएँ। गइसकेपछि दिदी त्यो पुलमा बसेर एकदम के लाभ गरेर मेरो दाइ कहाँ गयो भनेर एकदम रुनी कल्लाउने थियो। त्यहाँ चाहिँ अलिकति केही व्यक्तिहरू अलिकति जुट्नु भएको थियो। म त्यहाँ पुगेँ। पुगिसकेपछि कोही कोहीले अब एक दुईजनाले भन्नुभयो कि हामीले चाहिँ प्रहरी चौकीमा फोन गरेको, रिपोर्ट लेखाउन आउनुहोस् अनि त्यसपछि हामी आउँछौँ भन्ने कुरा गरे दिदी भनेर मलाई भन्नुभयो। त्यस्तो त नआउन पर्ने किन हो, एउटा कसरी भन्नुभएको थियो भन्नेमा पनि भर पर्ने कुरा हो भन्ने कुरा मैले गरेँ। गरिसकेपछि त्यसपछि मैले के सोचेँ, पहिले त एउटा जनप्रतिनिधि वडा अध्यक्षलाई फोन गरेँ। फोन गरिसकेपछि उहाँ चाहिँ हुनुहुन्न रहेछ, अर्घाखाँची जानुभएको रहेछ। त्यसपछि त्यहाँबाट अब त्यही प्रहरी चौकीमै फोन गर्नु पर्यो भनेर मैले मोबाइल निकाल्दै थिएँ र अनि त्यसपछि यहाँहरूको मृतकको आफन्तले चाहिँ फेरि बुटोलदेखि त्यहाँ गोर्सीमा यहाँ प्रहरी चौकीमा फोन गर्नुभएको रहेछ। अनि त्यसपछि प्रहरी आइहाल्नुभयो। आइसकेपछि त्यहाँबाट अनि घर कुन हो भन्ने कुरा भयो। अनि हामीहरूले यहाँ घरमा लिएर आयौँ। लिएर आइसकेपछि घरमा को हुनुहुन्छ भनेर सोधेँ। सोधिसकेपछि यस्तो बुवा आमा हुनुहुन्छ, बुहारी हुनुहुन्छ, धनराज चाहिँ हुनुहुन्न, 3 बजेदेखि हुनुहुन्न भनिएको थियो, चापी ल्याएर जानुभएको भनिएको थियो के अरे बुहारीले। अनि त्यसपछि हुनुहुन्न, फोन गइरहेको छ, फोन उठेको छैन भन्ने कुरा गरेँ मैले। फोन पनि हामीले लगाइराखेका थियौँ, गइराखेको थियो। अनि त्यसपछि त्यो भइसकेपछि उनीहरूले मृतकको नाम र फोन नम्बर अनि बुहारी चाहिँको नाम र फोन नम्बर टिपेर उनीहरू फर्किन लागे। लागिसकेपछि मैले भने उसले त रिपोर्ट दिने बेलामा भनिसकेको थिएँ पुलिसहरूसँग, हजुरबा हजुरआमाको बिस्तारा पनि खल्लीबल्ली छ अनि पैसा छैन भन्नुहुन्छ, औषधिको पोका थियो त्यो पनि छैन, मेरो रुम पनि उसले खोलेको छ, दराज खुलै छ, मेरो तिनवटा औँठी 2000 पैसा पनि छैन भन्ने कुरा गरेको थियो। गरिसकेपछि म बुहारी चाहिँले त्यो भनिसकेपछि अनि त्यसपछि पुलिसहरूलाई मैले के भने, तपाईँहरू आइसक्नुभयो, आइसकेपछि भित्र चोरी भए भन्ने कुरा छ, त्यो पनि हेरिदिएर गइदिए राम्रो हुन्थ्यो भन्ने कुरा मैले गरेँ। गरिसकेपछि उहाँहरूले के भन्नुभयो भनेदेखि पहिला चाहिँ मान्छे खोजौँ, त्यसपछि ती कुराहरू पनि खोजौँला भन्ने कुरा भयो। अहिले चाहिँ रातिमा जस फोनहरू यताउता सर्च गर्नुहोस्, आफन्तमा खोज्ने प्रयास गर्नुहोस्, यदि पत्ता लागेन भने भोलि फोटोसहित लिएर आउनुहोस्, आइसकेपछि त्यही अनुसारले अगाडि बढाउला भन्ने कुरा उहाँहरूले गरेर फर्किनु भयो। अनि फर्किसकेपछि त्यहाँ अलिकति केही मासुहरू जुट्नु भएको थियो। जुटेको मासुहरूलाई मैले भने भित्र चोरी भएको छ, कोही पनि नछिर्नु होला, दाइ हुनुहुन्न घरमा, अनि चोरी भएको छ यो घरमा, त्यसरी कोही पनि नछिर्नुहोस् भने मैले मान्छेहरूलाई बाहिरै रोकेँ, भित्र पस्न दिएन। नदिएपछि खोलेको छैन म भन्दैछु।
त्यति बेलासम्म बन्द कोठा खोल्नु भएन तपाईँ?
अनि त्यसपछि त्यहाँबाट त्यो भनिसकेपछि अनि उहाँको त्यो मृतकको जुन छोरी जय आउने रुनी अनि वृद्ध बुवा आमा हुनुहुन्छ उहाँ रुनी इत्यादि भयो। भइसकेपछि अब यत्तिकै छोडेर हामी जान त भएन, उहाँहरूलाई त केही सम्झाइ बुझाइ गर्नु पऱ्यो भने म छिरेँ पहिला। छिरिसकेपछि एक दुईजना बहिनीहरू दिदीबहिनीहरू पनि छिर्नुभयो। अनि त्यसपछि उहाँहरूलाई केही नरुनुहोस्, यता कतै हुनुहुन्छ होला भनेर केही सान्त्वना दिएर सम्झाउने त गरियो। गरिसकेपछि अनि मेरो नजर कि त्यो ढोकामा गयो कि ढोकामा गएँ। गइसकेपछि अनि यो चाबी कसले लगाएको त भनेर मैले सोधेँ। सोद्धाखेरि बुवाले लाएर जानुभएको भन्ने कुरा गर्यो। अनि त्यसपछि चाबी खोज, यो खोलम चाबी भन्ने कुरा गरेँ। छैन चाबी, बुवाले आफै लगाएर जानुभएको भन्ने कुरा गर्यो त्यतिखेर पनि। अनि हजुर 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 बुवाले आफै लगाएर जानुभएको भन्ने कुरा भइसक्यो।
मैले नै देखाउँ भन्नुभयो, मैले नै देखेको बुवाले लगाएर जानुभएको।
उसले दिउँसो पनि भनेकी थिए कि बुवाले चाहिँ चाबी लगाएर जानुभयो, मेरो मोबाइल पनि बन्द गरिदिनु भयो भनेर उसले पहिले भनिसकेकी थिए र मोबाइल पनि हाम्रो घरमा मागेकी थिए उसले। अनि त्यसपछि त्यो भनिसकेपछि अनि मलाई चाहिँ अझै त्यो ढोका खोल्न पाए हुन्थ्यो नै भन्ने भयो कि। अनि त्यो झ्यालको पल्लाहरू पनि घचटे मैले कति ढ्याप्प मात्रै भए खुल्छ कि भनेर लग रहेछ भित्रबाट। अनि त्यसपछि त्यो भइसकेपछि अनि त्यहाँबाट यो ढोका खोलौँ भन्ने कुरा भयो। भइसकेपछि एक दुईजनाले भन्नुभयो कि अब उहाँले आफै लगाएर गइसकेपछि यहाँ खोल्न पर्ने त केही पनि छैन भन्ने कुरा भयो। भन्न सकिन्न, भित्र चोरी पनि भएको छ, दाइ पनि हुनुहुन्न, कतिखेर के हुन्छ केही जान्न सकिन्न भन्ने कुरा मैले गरेँ। गरिसकेपछि त्यहाँबाट त्यसपछि त्यो भइसकेपछि अनि यसो माथि हेर्दाखेरि भेन्टिलेसनमा ग्रिल र जाली मात्रै रहेछ। पहिले त्यो जालीबाट हेर्दा केही पनि देखिएन। नदेखेपछि अनि उहाँ मृतकै ज्वाइँले अलिकति त्यो एउटा बाक्यो साँचो जस्तो थियो, उहाँले सर अलिकति च्यात्नुभयो। च्यातिसकेपछि एकजना भाइले पहिले हेर्नुभयो। हेर्दाखेरि त्यो भित्र हेर्दाखेरि भैँमा चाहिँ बिस्तारा सिरक छ भन्ने कुरा गर्नुभयो। गरिसकेपछि होइन यो चाहिँ भैँमा सिरक कसरी भयो बिस्तारा, यसमा केही न केही हुनसक्छ भन्ने अझै मलाई मनमा कुलतुली लाग्यो। लागिसकेपछि अनि उहाँ मृतकै ज्वाइँ फेरि चढेर हेर्नुभयो। अनि त्यो जाली अलिकति च्यात्ने थियो, अझै च्यातेर मैले पनि हातले अलिकति च्यातेँ। अनि त्यसपछि दोहोरा मैले नै मोबाइलको लाइट बालेँ, उहाँले लाइट बालेर हेर्दाखेरि अनि उहाँले भन्नुभयो बुवा चाहिँ भित्र हुनुहुन्छ भनेर। अनि त्यसपछि चिच्याउँदै झर्नुभयो। झरिसकेपछि अनि मैले फेरि प्रहरीलाई फोन गरेँ। फोन गरिसकेपछि प्रहरीहरू आइसक्यो। आइसकेपछि अनि त्यहाँबाट उनीहरूले त अझै हाम्रो निगरानी टोली आउँछ, टोली आएपछि खोलौला भन्ने कुरा गरेका थिए। गर्दाखेरि हामीहरूले प्रेस गरियो कि कतै अलिकति बिहोसको अवस्था छ कि केही सास भएदेखि हामीले त्यो लगेर उपचार गर्न सक्छौँ कि छिटो खोलौँ छिटो खोलौँ भन्ने कुरा भयो। उनीहरूले नै चापी कतै छ भने खोजौँ भन्ने कुरा भएको थियो। अब त्यो चापी त अब भेटाइएन। नभेटाइसकेपछि त्यसपछि फलामको रड लिएर हतौडीले हानेर एउटा ढोका खोलियो। खोलेपछि अनि लास त अब त्यही भित्र, अनि त्यसपछि खोल्दाखेरि यतापट्टि एउटा लोबेट रहेछ, यस्तो पलङ रहेछ, कम्मरदेखि तलको भाग यस्तो पलङ मुनि, यहाँदेखि यतिसम्म यस्तो भुइँमा, अनि यहाँदेखि यति माथिसम्म कपडा, पुरा कपडा गाह्रो थियो कि सिरक माथि सिरक, सिरक मुनि त्यसपछि ब्ल्याङ्केटहरू तन्नाहरू गाह्रो गाह्रो हुँदै आउँदाखेरि बिचमा उसको मोबाइल भेटियो। मोबाइल भेटेपछि त्यसपछि फेरि अझै खोदल्दै खोदल्दै जाँदाखेरि एकदम लास्टमा त्यो भुइँदेखि माथि एउटा गलेचा रहेछ, गलेचा माथि दाउ भेटियो हतियार, अनि त्यो भेटियो, हतियार दाउ थियो, फलामको दाउ भेटियो।
हतियार के थियो
त्यसपछि त्यो भएपछि अब पुलिसहरूले सबै पोस्टमार्टम गरे इत्यादि, अब सबै गरेर उनीहरूले मुजल बुहारी चाहिँले के भन्ने, अब केही पनि नै, उसले त के भन्नु र, ए बुवा कता बुवा बुवा भन्ने रुनी, अलिअलि के अलिअलि त्यति सिरियली उसको आत्मादेखि उसको रुवावट थिएन कि त्यसै देखावटी बाना एक सोधियो
त्यति बेला बुहारी चाहिँले के भन्नुभयो? तपाईँहरूले सोध्नु त भयो होला नि, उहाँ चाहिँ कसरी ताल लगाएर गएको भनेको थियो, यहाँको भित्र कसरी हुनुभयो भनेर क्वेसन गर्नु भएन?
त्यो भन्ने उसलाई चाहिँ क्वेसन गर्ने त हामीले अब एकदम उता त्यो भइसकेपछि हामी त्यतैतिर भइयो कि त्यसलाई क्वेसन त हामीले गर्न थालिएन। उसले पहिले भनिसकेको थियो बुवाले लगाएर जानुभएको, पुलिसहरू आइसकेपछि हामीले त्यसलाई चाहिँ क्वेसन गर्ने मौका मिलेन के, मिलेन होइन। त्यसपछि श्रीमान चाहिँ उहाँको विदेश जानुभएको थियो, दुबई,
उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो? कुन देश हुनुहुन्थ्यो? कहिले आइपुग्नु भयो?
त्यो मृत्यु भएको अर्को दिन।
अलिकति बाहिरबाट सुन्दाखेरि कुरो आउन बित्तिकै मेरो श्रीमतीले हत्या गरेको होइन भनेर पनि दाबी गर्नुभयो भन्ने पनि थियो सुरुमा
त्यो होइन, नहुने त्यो कुरा त अब कसले भरम फैलायो त्यो होइन, उहाँले भन्नुभएको छैन।
भन्नुभयो।
एकदम उसको हातै हो, मेरो बुवालाई चाहिँ उसले यस्तो गरेकै हो, त्यो अरू होइन, कसले गर्न सक्छ मेरो बुवालाई, उसले नै हो भन्ने कुरा स्वीकार्नु भएको हो। हजुर,
अहिले पछिल्लो अपडेट के छ? उहाँले के दिनुभएको छ? अब सोधपुछ पनि भइरहेको होला, केही थाहा पाउनु भएको छ?
मैले अब उहाँलाई चाहिँ व्यक्ति छुट्टै सोद्धाखेरि त के सोध्नु भएको, के बताउनु भएको मलाई थाहा छैन। हाम्रो सामुन्ने चाहिँ केही म उहाँहरूले कुरा गर्ने बेलामा प्रहरी चौकीमा म पनि गएको थिएँ। जाँदाखेरि अब ऊभन्दा मेरो अरू कोही पनि होइन भन्ने कुरा दावेदार गर्नुभयो उहाँले। अब कस्तो तरिकाले भरम फैलाए त उहाँहरूले जान्ने कुरा हो।
तपाईँले त्यो लासको प्रकृति हेर्दा कसरी हत्या गरेको लाग्छ?
चोट कता कता लागेको थियो?
उहाँको लास चोट लाग्दाखेरि उहाँको चाहिँ मसँग फोटा पनि छ मोबाइलमा। उहाँको यहाँ काटिएको छ, यसरी काटिएको छ, यहाँ काटिएको छ, आधा कानबाट यसरी काटिएको छ, यो काटिएको छ, हात काटेर यसरी गएको छ र अलिकति छालाले मात्रै अडिएको छ कि हात त्यस्तै। उहाँ चाहिँ 55-56 वर्षको। हजुर हजुर
55-56 वर्षको हुनुहुन्थ्यो।
हजुर हजुर।
बुहारी चाहिँ कति वर्ष?
बुहारी त्यही 24-25 वर्षको। हजुर
हत्या लगभग लगभग बुहारीले नै गरेको हो भन्ने पनि बुझिन्छ यो तपाईँको सबै कुरा सिरियल वाइज सुन्दाखेरि।
हजुर।
ठ्याक्कै कारण चाहिँ के हुनसक्छ छोटो रूपमा भन्दाखेरि?
यहाँको उसको मार्नुको कारण उसलाई चाहिँ अझ टार्गेट त उसले आफ्नो सासूलाई र आमाज्यूले नै टार्गेट उसले गरिराखेको थियो। हामीसँग पटक पटक भन्थ्यो कि उसले चाहिँ मलाई चाहिँ छुटाउन खोज्यो इत्यादि गर्न खोज्यो, मेरो पेटमा गर्भ आएपछि अरू अनि फाल पनि भने दिदीको नहुँदै भाइको भयो, हामीलाई लाज भयो भन्छन्, यस्तो गर्छन् उस्तो गर्छन् भनेर धेरै कुराहरू हामीलाई त उसले बिचबिचमा सुनाइराखेको थियो। त्यो हुन सक्दैन, त्यस्तो फाल्टु कुरा नगर पनि भन्थेँ मैले होइन। अनि त्यसपछि यस्तो उहाँहरूको यस्तै खटपट हुँदाखेरि अनि बाबु चाहिँ विदेशतिर गयो। गइसकेपछि उसको सम्बन्ध अलिकति विच्छेद भयो। उसलाई के सोचे मनमा लाग्यो होला, अब मलाई चाहिँ ऊदेखि टाढा गराउन खोजे, ऊ चाहिँ सम्पर्कमा छैन, नभइसकेपछि अब म कसरी नजिक हुने भन्दा यो घरमा मैले कुनै घटना घटाएँ भनेदेखि पार ऊ चाहिँ घरमा आउँछ, यो घटनाबाट म सफल हुन सकेँ भने ऊ चाहिँ घरमा आउँछ, आइसकेपछि म नजिक हुन पाउँछु भन्ने उद्देश्यले घटना घटाएको हो कि जस्तो म एकदम मलाई मनमा त्यही लाग्छ। हजुर
अलिअलि पैसा पनि होला, लगेको पैसा हिँड्ने पनि भएको रहेछ है।
हजुर हजुर।
उनको माइती चाहिँ कहाँ थियो?
उनको माइती त पश्चिम धनगढी।
धनगढीको मान्छे यहाँ कपिलवस्तुमा आउनुभएछ, कसरी माघी विवाह थियो?
हजुर, यिनीहरूको लभ म्यारेज थियो, लभ म्यारेज रहेछ। हुँदाखेरि अनि हुन त घरकोले त त्यति स्वीकारेको अवस्था त थिएन, नभइसक्यो नि अब छोराले मन पराइसकेपछि ठिकै छ त नि, अब उनीहरूको राम्रो लाइफ बन्छ भनेदेखि अब हामीले केही भन्नु छैन भनेर घरबाटै जन्ती गरेर राम्रोसँग बिहा गरेर लिएर आएको।
सम्पूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यदि उहाँ दोषी ठहरिनु भयो भने कस्तो किसिमको कारबाही होस् भन्ने सोचमा हुनुहुन्छ तपाईँ?
उहाँलाई चाहिँ दोषी ठहरिनु भयो भन्ने होइन, ठहरिनु पर्छ, साथसाथ उहाँको हात छ। यति छिटोभन्दा छिटो प्रशासनले उसलाई चाहिँ कायरामा ल्याओस् र छिटोभन्दा छिटो उसले पीडकले न्याय पाओस्, दोषी चाहिँ कारबाही होस् छिटोभन्दा छिटो भन्ने हाम्रो एकदम माग छ।
बुहारीको माइतीहरू सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
बुहारीको माइती अरू त सम्पर्कमा हुनुहुन्न, बुवा चाहिँ सम्पर्कमा हुनुहुन्छ प्रहरी चौकीमा भन्ने सुन्या छ, प्रत्यक्ष हामीले देखेका छैनौँ। हजुर,
आवाज जावत कस्तो थियो माइतीबाट? इष्टमित्रको आवाज जावत कस्तो थियो?
माइतीबाट त अब टाढा थियो के अरे, उहाँ एकचोटि बिचमा केही खटपट हुँदाखेरि माइतीबाट बुवा पनि आएर यहाँ केही बसेर अलिकति सहमति गरेको कुरा हामीले त सुनेका थियौँ। बुवा पनि आएर बसेर केही छलफल गरेर जानुभयो भन्ने कुरा थियो। अब उनीहरू यहाँ बस्दैन थिए, अब कहिलेकाहीँ पाहुना जस्तै आउने जाने हुन्थ्यो। त्यसपछि त्यसै सधैँ यहाँ बस्ने भएदेखि पो माइत गयो आयो भन्ने हुन्थ्यो। अब कहिले माइत गएर आयो भन्ने, धेरै जसो म काठमाडौँबाटै आएँ भन्ने गर्थिन् उनले। त्यति कुरा हामीलाई थाहा भएन। माइती त अरू चाहिँ दिदीबहिनी आमाहरू आएको थाहा भएन। एकचोटि जे होस् उनीहरूको छलफलमा बुवा आएर बसेको चाहिँ थाहा।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।